नमस्ते। यो ज्योतिष र मेन्टल हेल्थको एउटा मिठो एक्सपिरियन्स छ, रियल एक्सपिरियन्स केही समय अगाडिको म तपाईहरुलाई सेयर गर्छु। सबैलाई काम नलाग्ला, तर धेरैजना जसको घरमा अलिकति मेन्टल स्ट्रेसको बिरामीहरू हुनुहुन्छ या डिप्रेसनको, उहाँहरूलाई सायद काम लाग्ला, किनभने मैले पनि केही एक्सपेरिमेन्टहरू गरेँ। दसैँ र तिहारको बिचमा म एकचोटि छुस्स काठमाडौँ आएको थिएँ। त्यो बेला एकजना म्यामले फोन गर्नुभयो, गुरु कुण्डली देखाउनु छ मेरो छोराको। ओके welcome, अफिसमा बोलाएँ, आउनुभयो। आइसकेपछि म अलि हतारमा थिएँ या केमा थिएँ, मैले उहाँको कुण्डली हेरेँ। मैले भने म एउटा कुरा भन्छु, त्यो कुरा मिल्यो भने कुण्डली अगाडि हेर्छु, होइन भने तपाईँ जानुहोस्, म कुण्डली हेर्दिनँ। मैले कुण्डली हेर्ने बित्तिकै मेरो प्याटर्न के छ भने ग्रहहरू कुन चलिरहेका छन् विंशोत्तरी, त्रिभागी र योगिनीमा, र तिनीहरूको पोजिसनिङ कस्तो छ, कहाँ बसेका छन्, शुभ ग्रहसँग छन् कि छैनन् या शुभ ग्रहको दृष्टि छ कि छैन। बच्चा हेरेँ, वृश्चिक राशिको बच्चा, त्यो जन्मकुण्डली, वृश्चिक राशिको चन्द्रमा राहुसँग बसेको, बुध चाहिँ अष्टम भावमा नीच भएर बसेको 12 को अङ्कमा। मैले यति दुईटा मात्रै कुरा समातेँ। अब चन्द्रमा भनेको मन हो, दशा चन्द्रमाकै दश चलिरहेको छ र बच्चा वृश्चिक राशिको, वृश्चिक राशिको चन्द्रमा त्यसै पनि नीच हुन्छ। अब शुभ ग्रहको दृष्टि छ भन्न पनि मिलेन, राहुसँग बसेको छ। र अर्को कुरा के भने दशा त भद्रिकाको चलेको छ हैन, भद्रिकाको दशा चलेको छ, तर बुध चाहिँ गएर अष्टम भावमा बसेको छ नीच भएर। यो हुने बित्तिकै चाहिँ के भयो, मलाई कता कता मनमा लाग्यो चन्द्रमा भनेको मन, बुध भनेको बुद्धि, चन्द्रमा राहुसँग पीडित छ, बुध भद्रिकाकै दशा चले पनि बुध नीच भएर अष्टम भावमा छ, बुद्धि खराब। मैले भने तपाईँको बच्चा डिप्रेसनमा छ या डिप्रेसनको सिम्टम्स देखिन्छ भने हामी कुरा अगाडि बढाउँ, मैले कुण्डली हेर्दा त्यो देख्छु। अब होइन नर्मल सिचुएसनमा छ भने सायद आज मलाई कुण्डली हेर्न आएन या आज मलाई वाक्सिद्धि लागेन अथवा आज सरस्वतीको आशीर्वाद भएन, तपाईँ जानुहोस्, जान सक्नुहुन्छ भनेको। उहाँले भन्नुभयो गुरु प्रब्लम नै यही हो, मेरो बच्चा अस्ट्रेलियामा थियो, एकदमै राम्रो पढ्ने आइटीको विद्यार्थी, टोटल्ली मेन्टल डिप्रेसन भएर छोरालाई अहिले हामीले नेपाल लिएर आएका छौँ भन्नुभयो। ठिक छ, मेरो पहिलो प्रश्न डाक्टरकोमा लानुभयो, अफकोर्स लग्यौँ गुरु, अस्ट्रेलियामा नि डाक्टरकोमा देखायौँ, दिदी भिनाजु उतै हुनुहुन्छ बच्चाको, नेपालमा ल्याएर पनि गऱ्यौँ। अब कस्तो छ बच्चाको इम्प्रुभमेन्ट? ठिक छ, अब गरिरहेको छ औषधिले काम, तर बच्चाको भनौँ न अलि अलि बियर्ड टाइपको व्यवहारहरू देखाइरहेको छ, अलि नर्मल भइसकेको छैन। अब ठिक छ, ल ठिक छ। अब कुण्डली अनुसार चाहिँ बच्चाको यस्तो यस्तो समय चलिरहेको छ, अब बच्चालाई जे जे गर्नुभएको छ डाक्टरहरूले गरिहाल्नुहुन्छ। अब केही पूजापाठका केही रेमेडिजहरू चाहनुहुन्छ भने लिनुहोस्, होइन भने चाहिँ अलिकति गाह्रो समय छ, बिस्तारै अब त्यो समस्याहरूबाट ओभरकम हुन्छ, ध्यान दिनुहोला, केयर गर्नुहोला भने। अनि उहाँले यही बेलामा कुरा निकाल्नुभयो, गुरु मेरो घरको वास्तु त बिग्रिया होइन, वास्तुले हो कि? म अचम्ममा, अब अस्ट्रेलिया बसेको बच्चालाई तपाईँको नेपालको घरको वास्तुले के गर्ला र, त्यस्तो त नहुनुपर्ने। उहाँले भन्नुभयो गुरु तै पनि एकचोटि मेरो घरमा आइदिनु पर्यो, वास्तुले पनि केही हो कि हेरौँ भन्नुभयो। ठिक छ, र डेट फिक्स गऱ्यौँ, गाडी पठाइदिनु भयो, राम्रो सम्भ्रान्त परिवारको मान्छे, ड्राइभरले मलाई लिएर जानुभयो। अनि एकदमै ठुलो जग्गा बुढा नीलकण्ठमा दक्षिणतिर, भनौँ न यता दक्षिणतिर फर्केको। अनि उहाँले भन्नुभयो मेरो श्रीमानको हजुरबुवा, अब होइन ससुरा, बुढो ससुरा बुवा आर्मीमा हुनुहुन्थ्यो, सरकारद्वारा बक्स भएको जमिन हो, उहाँलाई ठुलो छ, यति यति रोपनी छ भन्नुभयो। मलाई फाइभ एलिमेन्ट्स अफ, अघिको भिडियोमा भनेको जस्तो फाइभ एलिमेन्ट्स अफहरू वास्तु मलाई त्यहाँ हेर्न परिहाल्यो। अनि जमिन विवादित हो कि होइन गुरु, जमिन एकदम पर्फेक्ट बक्स भएको जमिन हो, सरकारद्वारा, आर्मीमा यस्तो यस्तो पोजिसनमा हुनुहुन्थ्यो, जग्गामा विवाद छैन। पानीको सोर्स इनार पँधेरो धारा उता उता थियो, यसो खोल्साहरू उताबाट गएको छ, धाराको पनि हामीले इनार मिच्ने आदि इत्यादि केही पनि गरेको छैन। पर्फेक्ट बुवाले उति बेला पनि राम्रो पण्डितजीहरूलाई देखाएर घर बनाइसकेको, जिजु बुवाले, ससुरा बुवा भनौँ न, एबिसिडी। त्यसपछि अब तेजको कुरा, आकाश, अब दक्षिण फर्केको घर छ, बिहान अलिकति ढिलो घाम पर्छ, अस्ताउने बेलासम्म घाम परिरहेको छ, आकाशको समस्या भएन। वायु, हावा खेल्ने, त्यत्रो स्पेसमा बनेको घर ओपेन छ, झ्यालडोकाहरू ठुल्ठुला छन्, बुट्टाहरू भरेको, कलरफुल आनन्दको छ, हावा पनि पास भइरहेको छ। आकाश स्पेस, अब त्यत्रो 12-14 रोपनी 15 रोपनी बुढा नीलकण्ठमा छ, स्पेस नहुने कुरै भएन। घरमा फाइभ एलिमेन्ट्स अफ वास्तु पुरै कम्प्लिटली क्लियर छ, एकदम सफा छ, वास्तुको दोषै छैन। अनि त्यसपछि भयो बल्ल बाबुको कोठामा जाने। कोठामा गएर हेरेको बच्चाको कोठामा चाहिँ एकदम मेसी, सबै सामानहरू एकदम अस्तव्यस्त, कोठामा स्मेल टाइपको दुर्गन्ध। अब बच्चाले छिर्न दिँदैन कसैलाई, मेरो प्राइभेसी छ भन्छ, हामीलाई त छिर्न दिँदैन गुरु। अनि के चाहिँ अब मलाई घरमा चाहिँ किन बोलाउनु भयो त तपाईँले त्यसो भयो भने, गुरु एउटा बच्चामा के छ भने गुरु या ज्योतिष भनिसकेपछि अलि बढी रेस्पेक्ट गर्छ भने मान्छेहरूले, त्यही भएर घरमा बोलाएको। ठिक छ, बच्चाको कोठामा जाउँ।
बच्चाको कोठामा जाँदाखेरि बच्चा सुतिराखेको छ, घोप्टो परेर ब्ल्याङ्केट ओढेर, झ्याल ढोका सब बन्द, कालो पर्दा, घरमा प्रकाश भन्ने कुरा उसको रुममा चाहिँ कहीँबाट पनि छैन। अब मामुले भन्नुभएको छ बच्चा त अस्ट्रेलियाबाट डिप्रेसन भएर घर आएको छ। घरमा गएर हेऱ्यो, झ्याल ढोका पुरै बन्द, उज्यालो आउने ठाउँै छैन। अनि त्यसपछि हाम्रो ग्रह सुरु भयो। अब चन्द्रमा कमजोर छ थाहा भयो, मन अस्थिर, बुध कमजोर छ, डिप्रेसन, बुद्धि खराब भइ नै हाल्यो। अब यो कुराहरूबाट आउटकम हुन्छ कि हुँदैन, मान्छे बाहिर निक्लिन सक्छ कि सक्दैन भन्नको लागि चाहिँ हामीले मङ्गल हेर्छौँ। मङ्गल भनेको आत्मविश्वास, जन्मकुण्डलीमा मङ्गल त बलियो छ। मलाई कता कता लाग्छ कि यो बच्चा यहाँबाट यो डिप्रेसनबाट एन्जाइटीबाट बाहिर आउन सक्छ। अनि त्यसपछि मैले बच्चासँग केही कुराकानीहरू गरेँ। कुराकानी गर्दाखेरि चाहिँ मलाई सुरुमै चाहिँ के जान्न मन लाग्यो भने बच्चाले गर्छ चाहिँ के, अब भनौँ न यो दिमागमा ठ्याक्क क्लिक भएको, मैले कहीँ पढेको कुरा पनि होइन, म त झन् साइकोलोजी त पढेकै छैन, अब उसको उपचार कसरी गर्ने त्यो डक्टरहरूले जान्ने कुरा। यसो हेर्दै गएको औषधि देखेँ उसमा, अनि डक्टरले दिएको औषधि यो यो छ, यो यो छ, सर सर मोबाइलमा हुन्छ नि यसो गरेर हेरेको, यो स्लिपिङ ट्याब्लेटको चाहिँ मलाई कता कता ज्ञान थियो। यसो हेरे बच्चाको छेउमा स्लिपिङ ट्याब्लेट छ, it means बच्चा सुत्न चाहन्छ, उसलाई निद्रा लागिरहेको छैन, ऊ सुत्न चाहन्छ या सुताउनको सुतोस् भनेर उसले औषधि अब चाहे डक्टरले दियो होला चाहे आफैले किन्यो होला, मलाई त्यो थाहा भएन, स्लिपिङ ट्याब्लेट खान खोजिरहेछ, मतलब ऊ निदाउन चाहन्छ, मतलब बच्चा यो डिप्रेसन एन्जाइटीबाट बाहिर आउन चाहन्छ। अनि ठ्याक्कै यहाँ क्लिक के भयो भने बच्चाले गुगलमा चाहिँ के सर्च गर्ला या युट्युबमा के सर्च गर्ला भनेर मलाई हेर्न मन लाग्यो। अनि मैले भने मेरो मोबाइल अफ छ, मलाई सानो एउटा कुरा सर्च गर्न मन लाग्यो गुगलमा, can I have your mobile? Yes please गुरु। उसले लक खोल्यो, मोबाइल दियो। गुगल सर्च गरेँ। गुगल सर्च गर्दाखेरि त ब्राउजको हिस्ट्री देखिन्छ। यति आनन्द आयो त्यो हेर्दाखेरि। त्यसमा चाहिँ के थियो भने सुथिङ साउन्ड, मतलब त्यो एकदम आनन्दको म्युजिकहरू बजेको, अनि टिबेटियन बाउल थेरापी, त्यो कचौरा टुङ टुङ गरेको आवाज, अनि वाटर ड्रप थेरापी, मतलब थेरापीका कुराहरू, अथवा चाहिँ डेल्टा वेभ भन्ने कुरा पनि थियो। अब डेल्टा वेभ भन्ने मलाई त्योभन्दा अगाडि थाहा थिएन होइन, माइन्डका फोर स्ट्रेसहरूलाई डेल्टा सेल्टा के के भनिँदो रहेछ, हाम्रो जाग्रत स्वप्नी सुसुप्त र तुरीय भनेको जस्तो। यसो हेरेको यी सबै कुराहरू त बच्चा सुत्न चाहन्छ। यति भइसकेपछि ठक्क मनमा के आयो भने अब बच्चाको चाहिँ त्यो आठौँ भावमा जुन बुध निच भएर बसेको हुन्छ, आठौँ भाव त मृत्युको घर हो, त्यसले त सुसाइडल थट्सहरू आउँछ, मान्छे मर्न खोज्छ होइन, सुसाइड गर्न खोज्छ। अब यतिको धेरै सुत्न खोज्ने औषधि पनि खान खोजिरहेछ, खाइरहेछ, सुत्न खोजिरहेछ, र उसको चाहिँ यति धेरै थेरापीहरू, मतलब आफैले वाटर ड्रप यताउति गरिरहेछ, बाउल थेरापी सुनिरहेछ बच्चाले भनिसकेपछि बच्चा यो डिप्रेसन एन्जाइटी जे जे उसको समस्या छ योबाट बाहिर आउन चाहन्छ भन्ने भइसकेपछि अनि मैले भने ठिक छ, डक्टरले दिएको औषधिहरू कन्टिन्यू गर्नु, मेरो ट्रिटमेन्ट अथवा मेरो जुन रिट्रिट या रिमेडिजहरू छ त्यो चाहिँ अलि अप्ठ्यारो किसिमको छ, तपाईँ गर्नुहुन्छ भने म भन्छु, गर्नुहुन्न भने let it be, तपाईँलाई डक्टरले हेरिहाल्नु भएको छ भने। होइन गुरु म गर्छु, हजुरले भनेको कुराहरू सम्भव भएसम्म गर्छु भने बच्चाले। मैले केही भनिनँ, यो कालो पर्दा मलाई मन परेन, रुमबाट पर्दा हटाउनु। पर्दा हटाइदिइसकेपछि चाहिँ अनि यो कोठाहरू मेसी हुनु भएन, सामानहरू मिलाएर सबैतिर राख्नु पर्यो, स्मेल हुनु भएन घरमा, सफा गर्ने मान्छेलाई कमसेकम दिनमा एकचोटि आउन देऊ, तपाईँको घरमा काम गर्ने मान्छे छ उसले आएर सफा गरिदिन्छ, रुम स्प्रे गरिदिन्छ, फ्रेग्रेन्सहरू लगाइदिन्छ, अनि यो पर्दाहरू हटाइदिनु केही समयको लागि, उज्यालो हुनु पर्यो कोठामा भनिसकेपछि हुन्छ, सेम तत्काल पर्दाहरू हटे, सरसफाइ आदि इत्यादिका कुराहरू भए। अनि मैले चाहिँ के भने अब सुत्दाखेरि निद्रा लाग्दैन आफ्नो ठाउँमा छ, तर उठ्न चाहिँ बेलामा पर्यो। बिहान लगभग सूर्य उदाउनुभन्दा पहिला उठ्नु, उठिसकेपछि चाहिँ जे जे कामहरू गर्नुहुन्छ तपाईँको आइटीका या जे जे कामहरू तपाईँले यहाँ बसेर गर्नुहुन्छ, यी सबै कामहरू ल्यापटपमा, चाहे मुभी नै हेरे पनि घाममा। अब त्यहाँ उहाँहरूको कस्तो तरिकाले बनाएको छ भने मेन्सन टाइप भनौँ न, अब यो भिल्ला त थाहा थियो, मेन्सन भन्ने चाहिँ त्यही घर गएर देखेको एकदम ल्याभिस भवन त्यो किसिमको हुँदो रहेछ। अनि त्यहाँ चाहिँ यतापट्टि सानो पानीको झर्ना जस्तो पनि, अनि यतापट्टि यसो बस्ने ठाउँ, बगैँचा, तरकारी रोप्ने आदि इत्यादि, एकदम राम्रो सबै सुविधाहरू, 12-14 रोपनीमा सबै कुराहरू अट्ने भइ नै हाल्यो। अब सबै भइसकेपछि चाहिँ अनि मैले के भने भने ल अबदेखि सूर्य उदाउनुभन्दा अगाडि उठ्ने, नुहाइसकेर यो ठाउँमा जाने, जहाँनिर त्यो पानीको फाउन्टेन बनाएको छ, पानी झर्ने, जहाँ पानी झरेको आवाज आउँछ हो त्यहाँनिर, अनि बस्ने ठाउँ पनि थियो हो, अनि त्यहाँनिर गएर बस्ने, जति पनि कामहरू हुन्छ कमसेकम बिहान सूर्य उदाइसकेपछि 12-1 बजेसम्म, 2 बजेसम्म या इभन घाम लाग्ने बेलासम्म घाम छोडेर कहीँ पनि नजाने, खाना यहीँ ल्याइदिइसिन्छ, काम यहीँ गर्ने, दिउँसो रेस्ट गर्न मन लाग्छ यहीँ गर्ने, सबै कुराहरू गर्ने, तर एकदम प्रकृतिसँग जोडिएर गर्ने, सूर्यको प्रकाशमा गर्ने। यतापट्टि झरना फाउन्डेसन जुन छ त्यो फाउन्टेन, त्यहाँबाट पानी झरिरहेको छ, पानी पनि खोलिराख्ने। बगैँचा छ, मिठो फुलहरूको बास्ना आउला, चराचुरुङ्गीहरूको आवाज आउला, जे जे हुन्छ यहाँ सिफ्ट हुने, राति रुममा जाने सुत्ने औषधि खाएर। तर के के कामहरू गर्ने हो आइटीका एबिसिडी सबै कामहरू चाहिँ यहाँबाट गर्ने। यहाँ 21 दिनको लागि मैले यो च्यालेन्ज दिइरहेको छु। 22औँ दिन I will contact you, त्यति बेलासम्म मैले भनेको रिमेडिजहरू चाहिँ गरिदिनु भनेर मैले यति भने। मलाई अरू म साइकोलोजीको विद्यार्थी पनि होइन, मैले पढेको पनि छैन, तर हाम्रो ज्योतिषमा र आयुर्वेदमा कता कता के छ भने आयुर्वेदमा, ज्योतिषमा, तन्त्रशास्त्रहरूमा तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतिर लिएर जाने। उज्यालो धेरै किसिमका रोगहरूको उपचार हो सूर्यको किरण, किनभने दिन देवताको रात राक्षसको भन्ने मान्यता छ। राति मान्छे जति धेरै जाग्यो त्यति धेरै नेगेटिभिटी आउँछ हाम्रो अनुसार। अब नाइट सिफ्टमा काम गर्नेहरू, विदेशमा हुनेहरूलाई अफेन्सिभ नहुनुहोस्, मलाई यसमा भन्नु केही पनि छैन, किनभने मैले सिद्धान्तको कुरा गरेको। अनि भइसकेपछि त अब रातमा धेरै जाग्नुभन्दा त अब दिनमा, दिनको उज्यालोमा, उज्यालोको प्रकाशमा गर्नु पर्यो भनिसकेपछि 21 दिनसम्म बच्चाले सबै कुराहरू भयो। अनि तिहार सकियो, म घर फर्केँ। घर फर्किसकेपछि मम्मूको फोन आयो, गुरु बच्चा अब चाहिँ धेरै हदसम्म ठिक छ, अब डक्टरको उपचार पनि भइरहेको छ, काउन्सिलिङ पनि भइरहेको छ, प्लस जुन यो उज्यालोवाला रेमेडी थियो, घरको पर्दाहरू हटाउने, कोठाहरू मिलाउने, रुममा मिठो फ्रेग्रेन्स, यावत कुराहरू सबै कुराहरू गरिसकेपछि अहिले चाहिँ बच्चा चाहिँ धेरै राम्रो छ। र यो आउँदैछ जुन न्यु इयर मनाउने हुन्छ डिसेम्बर 25 भनौँ न, त्यो क्रिसमस, यो टाइमको लागि चाहिँ छोरो अस्ट्रेलिया ब्याक हुँदैछ। धेरै हदसम्म अब बच्चा पनि भयो, डक्टरले पनि धेरै राम्रो गर्नुभएको छ र तपाईँको रिमेडिजले पनि काम गर्यो भन्नुभयो। अब मलाई मेरो रिमेडिजले काम गर्यो भनेर ठोकुवा गर्नु छैन, डक्टरको उपचार, काउन्सिलिङ, यी सबै कुराहरूले काम गरेको। तर जसको घरमा पनि नेगेटिभिटी अथवा चाहिँ मेन्टल स्ट्रेस यी सबै कुराहरू छ, उहाँहरूलाई डक्टरको सल्लाह लिनुहोस्, डक्टरले भनेको मान्नुहोस्, औषधि खानुहोस्। तर प्लस एउटा कुरा चाहिँ तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतिर जे जे कुराहरू गर्नुहुन्छ ज्योतिष, तन्त्र या वास्तुको दृष्टिमा, यी सबै कुराहरूबाट, नेगेटिभिटीबाट, एन्टिटीबाट, मेन्टल स्ट्रेसहरूबाट बाहिर निक्लिने भनेको चाहिँ दिनको समय, प्रकृतिको नजिक, चराचुरुङ्गीहरूको आवाज, पानीको आवाज र सूर्यको उज्यालो, यी सबै कुराहरूले चाहिँ धेरै कुराहरूको ट्रिटमेन्ट गर्छ। ओम नमः शिवाय।